स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाएको भन्दै कान्तिपुरमा काम गर्ने एकजना पत्रकारले गरे पर्दाफास। रवि लामिछानेलाई यसरी फसाएको रहेछ। उनले भने, नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई न्याय दियो तर रवि लामिछानेलाई न्याय दिएन। उनले मिडियामा आउँदै भनेका छन्। आफूलाई राजावादी हो भन्ने कुरा पनि उनले भनेका छन्। रविको सपोर्टमा बोल्दा कतै यिनीहरूले राजावादी त होइन भनिरहेका छन् उनले भने। शिक्षकहरूको प्रदर्शन अझ पनि रोकिएन। सरकारले हाम्रो माग नमानेसम्म हामी सडकमै बस्छौँ भन्दै शिक्षकहरूको चेतावनी। सरकारद्वारा शिक्षकहरूलाई घर फर्किन आग्रह, विद्यार्थीहरूलाई पढाउनुको सट्टा आन्दोलन नगर्न प्रधानमन्त्रीको चेतावनी। सरकार ढल्ने सम्भावना टर्यो, ओली र देउपा बीच फेरि सहमति। गृहमन्त्री रमेश लेखकले नै भने, हामीबीच सहमति भएपछि हामी अब एकबद्धतासहित अगाडि बढ्छौँ। सरकारमाथि गगन थापाको 4 प्रश्न। सरकार के गरिरहेको छ? भ्रष्टाचार नियन्त्रण, जनता सडकमा उत्रेका छन्, सरकार के हेरेर बसेको छ भन्दै उनले 4 प्रश्न गरेका छन्। शिक्षकहरूद्वारा आफ्ना माग सम्बोधन नभएसम्म घर नफर्किने चेतावनी। हाम्रो माग सम्बोधन नभएसम्म हामी घर फर्किँदैनौँ, बरु गोली खान तयार छौँ भन्दै नृत्य गर्दै रमाइरहेका छन्। गभर्नरमा सबैको चासो भएकाले चाँडै नियुक्ति गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारलाई गगन थापाको चेतावनी, अब पनि यसरी नै सरकार चलाए हामी सरकारमा बस्न सक्दैनौँ। शिक्षकहरूको माग सम्बोधन गर्न सरकारले छिट्टै वर्षीय अधिवेशन सुरु गर्ने। आन्दोलनका कार्यक्रम रोकेर आफ्नो काममा फर्किन शिक्षकहरूलाई सञ्चार मन्त्रीको चेतावनी। वर्तमान सरकार समर्थनको लागि योग्य नभएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। पूर्व राजा ज्ञानेन्द्रको नेपालमा कुनै अस्तित्व नरहेको समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको भनाई। अस्तित्व नभए पनि ज्ञानेन्द्र ठाउँ ठाउँमा आफ्नो प्रचार प्रसार गर्न लागि परेको उनको आरोप। आफ्नो पार्टीमा आलोचना र फरक मत गर्न पाइने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। आलोचना गर्दैमा कसैलाई कारवाही गर्न ओली सरकार नभएको उनको टिप्पणी। बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न नसकिने सभामुख देवराज घिमिरेको भनाई। सरकारले तत्काल सम्बोधन गर्न नसक्ने शिक्षकहरूलाई घर फर्किन सभामुखको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय बैठक आज बस्दै बैठकमा रविका बारेमा पनि छलफल हुने र पछिल्लो समसामयिक सरकारका गतिविधिको बारेमा पनि छलफल हुने केन्द्रीय प्रवक्ताको भनाई।